हामी जे गरेका छौँ त्यो जनताले पनि देखिरहेछ नि त।
तपाईहरुकै अगाडि यही भर्याङबाट ओर्लिँदै जाँदाखेरि भनेर जानुभयो कि यो वर्ष म प्रधानमन्त्री हुन्न, त्यसको केही घण्टामा गएर हस्ताक्षर गर्नुभयो, मन बदलियो।
हामीले टालाटुली बटुली र भ्यागुताको धार्नी जस्तो पुर्याएर सरकार गठन गर्ने पद्धति अन्त्य गर्ने।
के तपाईँ भ्रष्टाचारीहरूको पक्ष हो त, सुशासनको विपक्ष हो भने हामी प्रश्न गर्छौँ।
भुटानी शरणार्थी प्रकरणले नै यस्तो गठबन्धन भत्किएको हो त?
यहाँहरूलाई यो कुरा त घाम जतिकै छर्लङ्ग छ त।
केही महामन्त्रीहरूले, केही नेताहरूले, केही देवरहरूले हामीलाई यही प्रश्न सोधी सोधिकन र्याकर्याक्ती पार्नु भएको थियो। अब 28 गतेपछि हाम्रो पालो आउँछ। तात्कालीन प्रधानमन्त्री देउवाले जस्तो ज्ञानेन्द्रलाई गएर सरकार र सदन बुझाउने योजना पनि छैन।
योभन्दा पहिलो गठबन्धनलाई चाहिँ सहकारी बन्धु भनेर नाम दिनुभएको थियो, यो तपाईँहरू गठबन्धनलाई चाहिँ भुटानी बन्धु भन्न मिल्छ?
हो।
निकै
नियोजित रूपमै हो सुमनाजी माथिको दर्ता उजुरी।
यहाँले आज जे प्रोपागन्डा निकाल्दै हुनुहुन्छ योभन्दा अगाडि उहाँहरूलाई प्रोपागन्डा त्यो दिमागमा आएको थिएन होला त? साँच्चै त्यस्तो थियो भने उहाँले छोड्नुहुन्थ्यो होला त?
पिआर छ अरे नि त, उहाँको पिआर राखेर बस्नु भएको छ।
प्रमाणित गर्नुहोस् न, कारवाही गरेर ठोक्नुहोस् न, छ त नेपालको कानुन छ त, प्रमाणित गर्नुहोस्, कारवाही ठोक्नुहोस्।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आज प्रतिनिधि सभाको बैठक सम्भवतः यहाँहरूले हेर्नु नै भयो होला। हेडलाइन नेपालबाट पनि हामीले प्रत्यक्ष प्रसारण गरेका थियौँ। बडा गजबको दृश्य थियो। यति बेला कङ्ग्रेस र एमालेको जसरी गठबन्धन हुन लाग्दैछ, यो गठबन्धन हेर्दा यो धेरै दिन टिक्ला र सहकार्य होला भन्ने खालको स्थिति देखिएको छैन। यो खालको सङ्केत देखिन थालेको छ। आज प्रतिनिधि सभामा नेकपा एमालेका सांसद योगेश भट्टराईले के भन्नुभयो भने, विगतमा यस्ता यस्ता विषम परिस्थितिमा कङ्ग्रेस र एमाले हामी एकै ठाउँ उभिएका थियौँ र परिस्थिति ठिक गरेका थियौँ। चाहे जनयुद्धको बेला होस्, शान्ति प्रक्रियाका कुरा हुन्, चाहे संविधान सभाले संविधान बनाउन नसक्ने अवस्था होस्, त्यस खालको विषम परिस्थितिमा पनि कङ्ग्रेस र एमाले एकै ठाउँमा थिए र फेरि पनि हामी यति बेला एकै ठाउँमा छौँ। अर्थात् मानौ अहिले देशमा शान्ति प्रक्रियामा जाने त्यो खालको विषम परिस्थिति, संविधानै नबनेको त्यो खालको विषम परिस्थिति के छ त? यो प्रश्न हामी माननीयज्यूलाई गर्न चाहन्छौँ। के आज तपाईँले आज जुन प्रतिनिधि सभामा जुन फेरिस्त दिनुभयो विषम परिस्थितिको, त्यो अवस्था आज हो? हो भने त्यसलाई पुष्टि गर्नुहोला। त्यो कुरालाई पुष्टि चाहिँ तपाईँले गर्नुपर्छ। अर्कोतर्फ माओवादी केन्द्रका सांसद माधव सापकोटा, उनले पनि दिए राम्रैसँग जवाफ। उनले के भने भन्दा यो केही होइन, नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परेपछि सबको होस हवास गुम भयो। रातारात एउटा चिरकटोमा सहमति गरियो, त्यो सहमति पनि अहिले बाहिर आउन सकेको छैन। किन ल्याइएन? आफैमा यो प्रश्नवाचक चिन्ह हो। मर्दा सँगै स्वर्ग जाउँला, सँगै नर्क जाउँला भनेर सहमति गर्ने अनि त्यसपछि यो खालको चिरकटोमा हस्ताक्षर गर्ने, तर त्यो हस्ताक्षर गरेको चिरकटो अहिले पनि बाहिर आएको छैन। त्यो खालको कटाक्ष आज प्रतिनिधि सभामा देखिएको छ। एउटा नेपालीमा उखान छ, एउटा कथा भनौँ, एउटा फिस्टाले बाँसको टुप्पोमा टेकेछ, त्यही बेला बाँस नुइएछ। फिस्टो लड्छु भनेर आत्तिँदै आमा कहाँ आएछ, आफ्नो आमा कहाँ आएर भनेछ, आमा आज त गजबै भयो, बाँसको टुप्पोमा मैले टेक्दा बाँसै नुइएर भुइँ छुन खोज्यो, म त हत्तनपत्त डरले भागेँ। आमा चाहिँ यसो हेरिसिन् र भनिसिन्, छोरा तिम्रो खुट्टी हेरेरै चाल पाएँ। हो दर्शकवृन्द, आज नेकपा एमाले र नेपाली कङ्ग्रेस बीचको सहकार्य पनि अहिले दुवैको सहकार्यको यो खुट्टी हेर्दा यो धेरै दिनसम्म गतिलो गरी जाने छाँट देखिँदैन। किनभने कङ्ग्रेसको कुरा एकतिर छ, एमालेको कुरा अर्कोतिर छ। त दर्शकवृन्द, आजको कार्यक्रममा हामी माननीय सांसदहरूले प्रतिनिधि सभा बैठकबाट बाहिर आएपछि दिएका प्रतिक्रियाका साथमा आज हामी यो कुरालाई केही हदसम्म प्रश्न पार्ने कोसिस गर्नेछौँ। अब हामी प्रसङ्ग जोडौँ नेपाली कङ्ग्रेस। कङ्ग्रेस के भन्दैछ भने आज झुट चाहिँ, कङ्ग्रेसको झुट चाहिँ घाम जस्तै छर्लङ्ग छ। दर्शकवृन्द, कङ्ग्रेस के भन्छ भने एमाले अथवा भनौँ केपी ओलीले नेतृत्व गर्दा सरकारको अधिनायकवादी शैलीमा गरेकै हुन्, अब गर्दैनन्, किनकि हाम्रो सङ्गतमा परे, सरकारमा हामी पनि हुन्छौँ, गर्न दिँदैनौँ। अर्थात् हिजो केपी ओली प्रधानमन्त्री हुँदा यो सरकार सञ्चालन गर्दा केपी ओलीको पालामा अधिनायकवादी थियो, जनताले रुन पनि पाउँदैनथे, हाँस्न पनि पाउँदैनथे। तर आज अब त्यस्तो हुँदैन, ओलीजी हाम्रो सङ्गठन सुध्रिए। हिजो केपी ओलीले सरकारको नेतृत्व गर्दा दुई पटक संसद विघटन गरे। विघटन मात्र गरेनन् दर्शकवृन्द, स्मरण गर्नुहोस्, विघटन गरेको बेला संवैधानिक निकायमा भटाभट 50-52 वटा निकायमा नियुक्ति पनि गरे। त्यतिले पनि कहाँ पुग्यो र? उनले त संसद विघटन पनि गर्ने, नियुक्ति पनि गर्ने अनि गल्ती पनि अहिलेसम्म नस्वीकार्ने। पछिल्लो समयमा प्रतिनिधि सभामा पटक पटक केपी ओलीले मैले संसद विघटन गर्नु ठिक थियो भन्ने लाइनमा जस्टिफाई गर्ने कोसिस गरे। यो त कङ्ग्रेसलाई पनि सर्वविदितै छ, सारा नेपालीलाई सर्वविदितै छ। तर कङ्ग्रेस के भन्छ भने चिन्ता नगर्नुहोस्, अब हामी छौँ, ओलीजीलाई दायाँ बायाँ गर्ने छुट कहाँ छ र? कङ्ग्रेस त डेमोक्रेटिक पार्टी हो, गजबको हौ हामी ओलीजीलाई ठेगानमा राखेर काम गराउन सक्छौँ। अब भन्नु पर्यो के नेकपा एमाले गरेका गल्ती सुधार्ने कन्डिसनमा नेपाली कङ्ग्रेसले एमालेको ठेक्का लिएको हो? हामी प्रश्न गर्न चाहन्छौँ। यदि हामीले ठेक्का लियौँ, हिजोका गल्ती एमाले गर्दैन, अब सधैँ राम्रो गर्छ। हिजो एमाले गल्ती गरेकै थियो, हामीले भनेकै हौँ, अब हामीले ठेक्का लियौँ। यो कङ्ग्रेसले ठेक्का लिनु पर्यो। र फेरि एमाले के गर्नु पर्यो भने हो हामीले हिजो गल्ती गरेकै हो, काङ्ग्रेसले अब हाम्रो सारा ठेक्का लियो, हामीले कङ्ग्रेसलाई एमाले पार्टी र हाम्रो अध्यक्षलाई तमो शरणम गरेर हामीले सुम्पिसक्यौँ, हाम्रो जिम्मा हाम्रो ठेक्का कङ्ग्रेसकै हो, अब हामी दायाँ बायाँ गर्दैनौँ भनेर एमाले भन्नु पर्यो। यो त सम्भव छैन। त्यसैले दर्शकवृन्द, हामी के भन्दैछौँ भने कङ्ग्रेस र एमालेको अहिलेको गठबन्धनको चाल हेर्दा, यो गठबन्धनको खुट्टी हेर्दा नै चाल पाइसक्यो कि यसबाट देश र जनतालाई हुनेवाला केही छैन। त दर्शकवृन्द, अब हामी यही प्रसङ्ग जोड्न चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पराजुली के भन्छन् भने यो संविधान संशोधन गर्न बनेको गठबन्धन होइन, बेचन झालाई पक्राउ गरेपछि बेचैनी भएको हो। अहिले बाढी पीडितले मान्छेको के हालत छ, उनीहरूलाई उद्धार गर्न लाग्नुपर्ने ठाउँमा सत्ताको हिसाब किताब हुँदैछ। त दर्शकवृन्द, एकैछिन हेरौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद माननीय गणेश पराजुलीको यो प्रतिक्रिया।
भुटानी शरणार्थी प्रकरणसँग जोडिएको कारबाही अगाडि बढाउँदै गर्दाखेरि पछिल्लो प्रकरण बेतन झासँगको प्रकरण जोडिसकेपछि सबको मनमा ढ्याङ्ग्रो बजेको रहेछ नि त। भ्रष्टाचार
ए भुटानी शरणार्थी प्रकरणले नै यस्तो गठबन्धन भत्किएको हो त?
यहाँहरूलाई यो कुरा त घाम जतिकै सर्लङ्ग छ त, नत्र भए कुनै दिन यो बुढानीलकण्ठबाट बालकोटसम्मको यात्रा तय भएको यहाँले विगतमा देख्नुभएको थियो त?
तर एमालेका साथीहरूले पनि आज माननीयले बोल्दा त त्यो भन्नु भएन उहाँहरूले।
होइन। अब राजनीतिक दलका आफ्ना लिमिटेसन हुन्छन्, आफ्ना परिस्थिति हुन्छन्।
विषम परिस्थितिमा यो
त्यही त, त्यो विषम परिस्थिति भनेको के हो त? विषम परिस्थिति भित्र थुप्रै कुराहरू लुकेका हुन्छन्, तर साँच्चै छातीमा हात राखेर यी राजनीतिक दलका नेताहरूले जनतालाई जवाब दिँदै गर्दाखेरि जस्टिफाई कसरी हुन्छन् त? के थियो आज आवश्यकता हो? आज चाहिँ अहिलेसम्म यो संविधान परिवर्तन गर्नुपर्छ अथवा संविधान संशोधन गर्नुपर्छ भन्ने विषय आजसम्म यिनीहरूलाई खड्किएको थिएन र आज मनसुन सुरु भएर जनता डुबानमा पर्न थालिसकेपछि जनता भाँडमा जाउन्, मरिराखुन्, डुबिराखुन्, उनीहरूलाई त्यो कुरासँग मतलब छैन भनेर अनि आफ्ना र आफू बचाउनको लागि, आफू र आफ्ना बचाउनको लागि, भ्रष्टाचार कारवाहीबाट जोगाउनको लागि गृह मन्त्रालयले त्यो काम गर्न नसक्ने वातावरण बनाउनको लागि लागि परेको यो गठबन्धन हो भन्ने कुरामा घाम त छैन र यो त प्रश्न छ त।
छर्लङ्गै छ, छर्लङ्गै छ यो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले त भन्ने नै भए, तर कङ्ग्रेसका सांसदहरूको गजब गजबको तर्क सुन्नमा आउँछ। कङ्ग्रेसका सांसदहरू भन्छन् हामी अब संविधानमा भएका नचाहिने बुँदाहरूलाई हटाउँछौँ, दुई तिहाईको हामी राष्ट्रिय सहमतिको सरकार निर्माण गर्छौँ, हाम्रो सम्झौता भनेको संविधानको धारा 76 को उपधारा 2 मा एक ठाउँमा हामी आएर सम्झौता गरेकै हौँ, सम्झौता त्यही नै हो, राजनीतिक स्थिरता दिन हामी एक ठाउँमा आएका हौँ र हामीले जे गरेका छौँ सारा जनताले हेरेका छन्। बडुजी, माननीयज्यू, हिजो पनि तपाईँहरूले, जनताले त हेर्छन्, हिजो पनि तपाईँहरूकै सभापतिले तपाईँहरूको महाधिवेशनमा केपी शर्मा ओली अधिनायकवादी हुन्, उनको शासनबाट मैले मुक्त गराएँ, अधिनायकवादलाई अन्त्य गरिन्छ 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 भनेको पनि जनताले हेरेकै हुन्। तपाईँहरूले 50-52वटा संवैधानिक निकायमा संसद विघटन दुई पटक गरेको पनि केपी शर्मा ओलीले र विघटन गरेको अवस्थामा 50-52 वटा संवैधानिक निकायमा ओलीजीले भटाभट नियुक्ति गरेर तपाईँहरूले चर्को चर्को आवाजमा विरोध गरेको पनि जनताले हेरेकै हुन्, अहिले पनि हेरिरहेका छन्। यो त हेर्छन् माननीयज्यू। त दर्शकवृन्द, अब हामी एकैछिन नेपाली कङ्ग्रेसका सांसद माननीय दिलेन्द्र प्रसाद बडुको प्रतिक्रिया हेरौँ।
अवस्था के मात्रै हो भने 76-2मा हामी एक ठाउँमा आएका हौँ, सम्झौता त्यही हो। त्यसमा पहिलो पालो 76-2मै नेकपा एमालेको आदरणीय नेता केपी ओलीजी हुनुहुन्छ, माननीय केपी ओलीजी, र दोस्रो पालो माननीय शेरबहादुर देउवाजी हुनुहुन्छ, नेपाली कङ्ग्रेसको सभापतिजी हुनुहुन्छ। त्यो समझदारी इमान्दारी साथ के को लागि भन्यो भने राजनीतिक स्थिरता दिने कुरामा हामी एक ठाउँमा आएका हौँ भने त्यो त हामीले मेन्टेन गर्नु पऱ्यो नि, त्यो कुरा त गर्छौँ। र अहिले त्यसरी विश्वास साथ तपाईँहरूले हेर्नुपर्छ, यो आशंकाले ठाउँ पाउँदैन। एउटा कुरा त्यो विश्वास कुरा हो र हामी जे गरेका छौँ त्यो जनताले पनि देखिरहेछ नि त। त्यस कारणले मलाई लाग्छ यसमा सबै आफ्नो प्रतिबद्धतामा इमान्दारीका साथ अगाडि जानुपर्ने अवस्था छ, जान्छ।
कङ्ग्रेसका सांसद माननीय दिलेन्द्र प्रसाद बडुको भनाइ सुनिहाल्नुभयो। यसमा थप बल दिँदैछन् कसले भन्दा कङ्ग्रेसकै सांसद रामहरि खतिवडाले। रामहरि खतिवडा के भन्छन् भने अब प्रचण्डजीले जे गरे पनि न्वारानदेखिको बल लगाए पनि अब हुनेवाला केही छैन, किनभने कङ्ग्रेस र एमाले सम्झौता गरिसक्यो, यो फलामभन्दा पनि बलियो भइसक्यो। स्थिर सरकार दिने, प्रतिनिधि सभा प्रदेश सभामा प्रत्यक्ष निर्वाचित सांसद मात्र राख्ने अनि राष्ट्रिय सभामा चाहिँ सबै 100मा 100% समानुपातिक राख्नको लागि अहिले हामीले गरेको यो सम्झौता हो। त माननीयज्यू, हिजो समानुपातिकमा मिसयुज गरेको जनताले हो, समानुपातिकमा मिसयुज गरेको त तपाईँहरूले हो। आफ्ना शक्तिशाली नेताका श्रीमती, आफ्ना शक्तिशाली नेताका खै को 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 साली को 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 जो जो राख्नु भएको छ त्यो त यहाँहरूले राखेको हो। यसमा त जनताको कुनै भूमिकै छैन। त्यसमा तपाईँहरूले इमान्दारिताका साथ समानुपातिक कोटामा जो जहाँ जसरी पर्नुपर्ने त्यो अनुसार गरेको भए आज तपाईँहरूले यो रुवावासी गर्नु पर्थ्यो। त्यसैले यो गोहीको आँसु हुने पनि शङ्का आशंका छ। माननीयज्यू, अब भोलि राष्ट्रिय सभामा सबै समानुपातिक भन्नुभयो, उही एउटा भनाइ छ, सिधा हातले कानलाई सिधा तरिकाले समात्ने कि कानलाई घुमाएर समात्ने। भोलि राष्ट्रिय सभामा पनि त्यही चर्तीकाला हुन सक्छ। हिजो जसरी प्रतिनिधि सभाको कोटालाई तपाईँहरूले गलत तरिकाले प्रयोग गर्नुभयो, भोलि राष्ट्रिय सभामा पनि पूर्ण रूपमा समानुपातिक राखेपछि तपाईँहरूले त्यही बाटो अपनाउनु नहोला भनेर कसरी भन्ने? त्यसरी अपनाइसकेपछि आफ्ना भाउजू, आफ्ना को, कसका श्रीमती, कसका साला, कसका साली जब त्यहाँनिर पुग्छन् विज्ञताको आधारमा भन्दै, अनि फेरि तपाईँहरूले मन्त्री पनि बनाइदिनुहुन्छ। झन् सजिलो, निर्वाचन पनि लड्न नपर्ने कुरा त उयो। हात्ती छाप बलियो कि के हात्ती छाप के अरे हात्ती बलियो कि हात्ती छाप चप्पल बलियो भन्ने एउटा विज्ञापन आउँथ्यो क्या कुनै बेला, हामीले सुन्थ्यौँ। यो पाराको स्पष्टीकरण, यो पाराको तर्क दिन चाहिँ थाक्दैनन् आजका हाम्रा सांसद माननीयहरू। त दर्शकवृन्द, एकैछिन हेरौँ, यसलाई थप पुष्टि गर्दैछन् नेपाली कङ्ग्रेसका सांसद माननीय रामहरि खतिवडाले।
मैले विश्वासको मत लिन खोजेँ भन्दा पाउनुहुन्छ, संविधानले दिएको अधिकार हो। तर अब पार लाग्ने अवस्था छैन। अस्थिरता र नेपालमा अस्थिरताको राजनीतिलाई एउटा स्थिरताको बाटोमा लैजाउँ, सबै मिलौँ, प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित बनाऊँ, राष्ट्रिय सभा पूर्ण समानुपातिक बनाऊँ, प्रदेश पनि प्रत्यक्ष निर्वाचित मात्रै गरौँ, अलि सुनिश्चितता र सुस्थिरताको सरकार गठन गरौँ। त्यसले गर्दा एउटा बाटोमा जान्छ भनेर पहिलो पार्टी र दोस्रो पार्टी मिलेर सरकार निर्माण हुँदैछ। अब जति दिन रोक्न खोजे पनि केपी ओलीको नेतृत्वमा नेपाली काङ्ग्रेसले सरकार बनाउने, नेपाली काङ्ग्रेसले सरकारमा जाने र अहिले केपी ओली त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुने निर्णय भइसकेको छ। त्यसैले अब एक दुई दिन विश्वासको मत लिन्छु, एक दुई दिन अलिक तन्काउँछु भनेर तन्किरहनुहुन्छ भने हामी सहमति थिएन।
तर चाहिँ उहाँले संवैधानिक व्यवस्थालाई प्रयोग गर्दै 2 नम्बरमा जाने कि 3 नम्बरमा जाने भन्ने कुरा गरिरहनु भएको छ।
होइन, उहाँलाई नम्बरको हतार होला, हामीलाई त्यो नम्बरको हतार छैन, सरकारको हतार छ।
तपाईँहरूले चाहिँ के सहमति गर्नु भएको छ? ठ्याक्कै त्यो सहमति भनिदिनुहोस् त।
हामी अहिले स्थिर सरकार दिने, 2 वर्ष केपी ओली प्रधानमन्त्री हुने, 1.5 वर्ष शेरबहादुर देउवा प्रधानमन्त्री हुने, त्यसपछि संविधानमा केही कुराहरू अस्थिरताको अन्त्यका लागि संविधान संशोधन गरेर स्थिरका बाटोमा जाने, लगानीको वातावरण देशमा सिर्जना गर्ने, मुलुकलाई सधैँ अराजक र यी हामीले टालाटुली बटुली र भ्यागुताको धार्नी जस्तो पुर्याएर सरकार गठन गर्ने पद्धति अन्त्य गर्ने।
तपाईँहरू माओवादीसँग हुँदाखेरि देउवाजीले पाउनु भएन प्रधानमन्त्री, अब ओलीसँग गइसकेपछि चाहिँ अध्यक्ष ओलीले तपाईँहरूलाई त्यो पालो आउन दिनुहुन्छ जस्तो लाग्छ?
हामीले हाम्रो इमान्दारिता हेर्नुहोस्, कुनै बेला शेरबहादुर देउवा ओलीसँग होइन प्रचण्डसँग हुँदा ओलीसँग कुरा पनि चलेन भनेको सुनिहाल्नु भएको थियो।
विश्वास छ?
अहिले पनि फेरि प्रचण्डजीले प्रधानमन्त्री तपाईँ नै हुनुहोस्, समर्थन हामी गर्छौँ भन्दाखेरि मैले वचन दिएँ भनेर हाम्रो सभापतिले भनिसक्नु भएको छ। हामी वचनको परिपक्व छौँ, अरू पनि हुनुहुन्छ भन्ने विश्वास छ। राजनीति भनेको विश्वासले पनि चल्छ।
नेपाली कङ्ग्रेसका सांसद माननीयहरूले जतिसुकै जे भने पनि वा एमालेका सांसद माननीयहरूले जतिसुकै जे भने पनि माओवादी पनि मान्नेवाला छैन। माओवादी केन्द्रका सांसद अहिलेका अर्थमन्त्री वर्षमान पुन के भन्छन् भने जब हामीले भ्रष्टाचारीहरूलाई कारबाही सुरु गरेका थियौँ, जब हामीले फाइल खोल्न सुरु गऱ्यौँ, तब उहाँहरू आत्तिनुभयो अनि त्यो चिरकटोमा सहमति गर्नुभयो। अब हामी प्रश्न गर्न चाहन्छौँ, के तपाईँहरू भ्रष्टाचारीको पक्षमा हो, के तपाईँहरू सुशासनको विपक्षमा हो भन्दै अर्थमन्त्री वर्षमान पुनले प्रतिनिधि सभाको बैठकबाट बाहिर आएपछि सञ्चारकर्मीहरूसँग यसरी प्रश्न तेर्स्याएका छन्। एकैछिन यो हेरौँ।
भ्रष्टाचारीहरूलाई कारवाही सुरु गरेको हुनाले, फाइलहरू खोल्न सुरु गरेको हुनाले आत्तिनु भएको हुनाले किन आत्तिनु भयो? के तपाईँ भ्रष्टाचारीहरूको पक्ष हो त, सुशासनको विपक्ष हो भने हामी प्रश्न गर्छौँ जनताकै सार्वभौम संसदमा। त्यसको उपयुक्त जवाफ दिनुभयो भने स्वीकार उहाँलाई दिनु भएन भने त यो प्रश्न त हामी जनताको अगाडि सार्वभौम संसदको अगाडि राख्छौँ र बहुमत जुटाउँछौँ। जुटेन भने उहाँहरूले आफ्नो तर्क राख्नुहोला, तर्कअनुसार जनतालाई कन्भिन्स गर्दै जानुहोला, काम गर्नुहोला। हामी प्रतिपक्षमा बसेर चाहिँ फेरि हामी जनताको कुरा गर्छौँ। त्यसैले यो चाहिँ एउटा राजनीतिक प्रक्रिया हो, संवैधानिक प्रक्रिया हो। दुईमै हामी जान्छौँ, विश्वासमत लिन्छौँ, नभए तिनमा जान्छ। यो उहाँहरूले भन्ने कुरा र हामीले हाम्रो संवैधानिक अधिकार प्रयोग गर्ने कुरा हो। प्रधानमन्त्रीसँग संवैधानिक अधिकार छ, 30 दिनभित्र उहाँले विश्वासको मत लिनुहुन्छ, तर हामी 28मै प्रस्ताव गरिसकेका छौँ।
यो छ नि, अल्पमतको सरकारले विभिन्न नियुक्ति गर्न थाल्यो भनेर पनि एमाले भनिरहेको छ।
हामीले केही पनि गरेका छैनौँ। एकजना हामी उहाँहरू जस्तो अनैतिक काम गर्दैनौँ, किनभने संसद विघटन गरेर 52 जना संवैधानिक निकायमा नियुक्ति गर्नु हामी त्यस्तो अनैतिक काम गर्दैनौँ। कि लोकतन्त्र हो, लोकतन्त्रमा जनताको विश्वास हुँदासम्म काम गर्ने हो, नहुँदा फेरि जनतामा जाने हो या जनताको विश्वास लिने गरी काम गर्ने हो। एक दिनको सरकार राजनीति फेरि फेरि गर्नुपर्छ। हामी अनैतिक काम, अनावश्यक कुनै संयन्त्र कब्जा गर्ने, कुनै संवैधानिक निकायहरू आफू खुसी गर्ने र असंवैधानिक बसेका निकायहरूले आफू खुसी काम गर्ने हामी गर्दैनौँ। जननिर्वाचित जनताको विश्वास हुँदासम्म काम गर्छौँ, नभएको दिन हामी एउटा नियुक्ति या एउटा केही काम गर्दैनौँ। यो हाम्रो प्रतिबद्धता हो। हामी भोलि पनि जनतामा जानुपर्छ।
अर्थमन्त्री वर्षमान पुनले मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद प्रवक्ता मनिष झा पनि यो प्रश्न उठाउन पछि पर्दैनन्। मनिष झा के भन्छन् भने यो रातारात केपी शर्मा ओली जसरी बदलिनु भयो, अबको दिनमा केपी ओलीमा परिवर्तन नहोला भनेर हामी कसरी भन्न सक्छौँ? र अहिले जसरी देउवाले कुनै जमानामा कुनै समयमा प्रधानमन्त्री हुँदा ज्ञानेन्द्र शाहलाई बुझाए जस्तो पनि हामीले अहिले गरेका छैनौँ। अहिले यो बेचन झालाई पक्राउ गरेपछि बेचैनी पनि बढेको हो र हिजो हामी पनि केही बात छैन, कुनै ठुलो कुरा छैन, हामी पनि अब अहिले सत्तारूढ दलमा छौँ, भोलि हामी प्रतिपक्षमा जान सक्छौँ। अहिले प्रतिपक्षमा हिजो बस्दा जसरी प्रतिपक्षमा बस्ने देवरहरूले महामन्त्रीहरूले जसरी हामीलाई र्याक र्याक पारेर प्रश्न तेर्साएका थिए, त्यो प्रश्न त अब हामी पनि तेर्साउँदैछौँ, त्यसको तयारी त हाम्रो पनि गजबकै हुनेवाला छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद माननीय प्रवक्ता मनिष झाले पनि कटाक्ष गरेका छन्। एकैछिन यो हेरौँ।
अब तपाईहरूले नै सोध्दै गर्दाखेरि केपी शर्मा ओली एक दिन अगाडि यो वर्षमा म प्रधानमन्त्री हुन्न भनेर जानुभयो होइन, त्यही दिन राति उहाँले हस्ताक्षर गर्नुभयो नि प्रधानमन्त्री हुने। अनि के ठेकाने एक हप्तामा फेरि मन बदलिन्छ कि भनेर त मान्छेले कुर्न त पाए नि, जसको केही घन्टामा मन बदलियो। तपाईँहरूकै अगाडि यही भर्याङबाट ओर्लिँदै जाँदाखेरि भनेर जानुभयो कि यो वर्ष म प्रधानमन्त्री हुन्न, त्यसको केही घन्टामा गएर हस्ताक्षर गर्नुभयो, मन बदलियो। अब एक हप्तामा फेरि मन बदलिहाल्ला कि भनेर मान्छेले कुर्न र प्रयास गर्न त पायो नि। पहिलाको प्रधानमन्त्री तात्कालीन प्रधानमन्त्री देउवाले जस्तो ज्ञानेन्द्रलाई गएर सरकार र सदन बुझाउने योजना पनि छैन।
त्यसैले गर्दा त्यो कुराहरू पनि उहाँहरूले गर्नुभएको अभ्यास यो सरकारले केही पनि त्यसलाई रिपिट गर्ने प्लान छैन।
जस्तो अबको 7 दिन सरकारको कस्तो रहनेछ यहाँहरूले?
अबको 7 दिन कहाँ छ र, 4 दिन त हो होइन। आज 23 गते भइसक्यो, आजको सदन सकिसक्यो, 28 गते हो होइन। त्यसैले गर्दाखेरि फाइल त बनाउनै दिएनन् होइन, खोल्न त अब एउटा खोलेर बनाएर सुरुवात मात्र के गरेको थियो कि एउटा बेचैनले गर्दाखेरि सबै दल बेचैन भयो होइन। अहिले अब नयाँ बनिराखेको सत्ता समीकरणका केही महामन्त्रीहरूले, केही नेताहरूले, केही देवरहरूले हामीलाई यही प्रश्न सोधी सोधिकन र्याकर्याक्ती पार्नुभएको थियो। अब 28 गतेपछि हाम्रो पालो आउँछ। हामी सोध्छौँ कि तपाईँहरूले हामीलाई प्रश्न सोध्नको लागि मात्र सोध्नु भएको थियो कि साँच्चीकै देशलाई माया गरेर सोध्नु भएको थियो? यदि देशलाई माया गरेर सोध्नु भएको थियो भने हाम्रो प्रश्नको जवाफ दिनुहोस्। अब
मनिष झाले कङ्ग्रेसका सांसद, कङ्ग्रेसका देवर अनि महामन्त्रीलाई मात्रै भनेर यो खालको जवाफ दिएका छैनन्। उनले आज प्रतिनिधि सभा बैठकमा नेकपा एमालेका सांसद योगेश भट्टराईले जुन किसिमले प्रस्तुति दिए, मनिष झाले योगेश भट्टराईलाई पनि काउन्टर जवाफ दिएका छन्। एकैछिन यो भिडियो हेरौँ।
माननीय योगेश भट्टराईज्यूले बोल्दै गर्दाखेरि हामीप्रति प्रश्न पनि के उठाउनु भयो भने प्वाल परिसकेको डुङ्गामा किन बसिराखेको भनेर। अनि हामीले त्यो प्रश्नको जवाफ के दिन चाहन्छौँ भने हामी मुसा होइन, डुङ्गामा प्वाल पर्दैमा भाग्ने, हामी सहकर्मी हौँ, डुङ्गा खियाउन प्रयास गर्छौँ, त्यसमा पौडिन प्रयास गर्छौँ र बचाउने प्रयास गर्छौँ। हामी हाम्रो डुङ्गामा प्वाल पर्यो भन्दैमा अरू साथीहरू जे होला होला, हामी चाहिँ भागौँ भनेर भाग्ने होइन। त्यसैले गर्दाखेरि राजनीति भनेको एक किसिमको सहकर्म पनि हो। हेर्नु, सहयात्रा र सहकर्म फरक कुरा हो होइन। यहाँ भएको दलहरूको सिद्धान्त फरक होला, काम गर्ने तरिका फरक होला, तर लक्ष्य त देशको समृद्धि विकास नै हो नि, सुशासन नै हो नि। त्यसैले गर्दाखेरि अब उहाँहरूले त यतातिर मध्यरातमा हस्ताक्षर गर्नुभयो र 3 दिन सरकारमा पनि बसिरहनु भयो। त्यो त दोहोरो चरित्र त उहाँहरूले पनि देखाउनु भयो नि। हस्ताक्षर गरेको भोलिपल्टै वा मध्यरातमै वा बिहान हुँदै उहाँहरूले पनि त राजीनामा दिनुभएको छैन। त्यसैले गर्दाखेरि 3 दिन त उहाँहरूले पनि त्यो गर्नुभयो। हामीले त अरूतिर बोल्न गए, अरूतिर सहमति गराएको छैनौँ नि कतैतिर। हामी जुन सरकारमा थियौँ त्यही सरकारमा छौँ अहिलेसम्म पनि। अर्कोतिर हस्ताक्षर गरेर हामीले यतातिर काम गरिरहेको छैनौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले नेकपा एमालेका सांसद योगेश भट्टराईलाई दिएको कटाक्ष काउन्टर जवाफ पनि यहाँहरूले सुनिसक्नु भएको छ। नेपालीमा एउटा उखान छ, कहिले सासूको पाली कहिले बुहारीको पाली। यो त पालो त चलिरहन्छ, यो पृथ्वी गोलो छ, पृथ्वी घुमिरहन्छ। हाम्रोतिर उज्यालो हुँदा अमेरिकातिर राति हुन्छ, अमेरिकातिर उज्यालो हुँदा हाम्रोतिर राति हुन्छ। यो त गोल चक्कर हो, संसार एकपछि अर्को घुमिरहन्छ। यहाँ कोही भन्दा कोही कमी छैनन्। आज प्रतिनिधि सभामा सांसद माननीयहरूले प्रचण्डजीलाई पनि प्रश्न उठाएका छन्, के क्यान्टोनमेन्टको तपाईँहरू खोल्न सक्नुहुन्छ? हेर्नुहोस्, प्रचण्डजीलाई यो खालको क्यान्टोनमेन्टको घोटाला भन्दै प्रश्न गरिन्छ। फेरि अर्कोतिर एमालेलाई प्रश्न गरिन्छ, नक्कली भुटानी शरणार्थी प्रकरण, प्रतीक थापा, नेकपा एमाले, अब विचार गर्नुहोस् त्यसमाथिको गिरिबन्धु, यो फेरि कसलाई भनिन्छ? एमालेलाई। फेरि यता कङ्ग्रेसलाई के भनिन्छ? नक्कली भुटानी शरणार्थी प्रकरण, वाइड बडी कहाँ गयो? हामीलाई रमिता न्युज कभर गर्नै पर्यो, न्युज हाल्नै पर्यो, दर्शकलाई पनि त्यही हेर्नु पर्यो, हेर्नु पनि पर्यो, अपडेट पनि हुनु पर्यो, तर परिणाम शून्य। त दर्शकवृन्द, हाम्रो आजको राष्ट्रिय राजनीति के छ भने एकले अर्कोलाई आरोप लगाउने, एकले अर्कोको जुन प्रकरण छ त्यसको बारेमा फाइल खोल्नुपर्छ भन्ने, तर भन्ने मात्रै हो, गर्ने चाहिँ कसैले केही होइन। अहिले हेर्नुहोस् त, एनसेल प्रकरण कहाँ गयो, गिरिबन्धुको कुरा त यसै छ, यति उम्नी कहाँ गयो, वाइड बडी के भयो। फेरि गजब त के छ भने शक्तिशाली नेता र उनका छेउछाउका मान्छे जोडिएपछि जस्तो सुकै ठुलो भ्रष्टाचार र आपराधिक घटना पनि सामान्य हुन्छ। तर अर्कोले सानोभन्दा सानो, छिद्रभन्दा छिद्र कहाँनिर गल्ती गर्यो भनेर त्यसलाई तिललाई पहाड बनाउने त्यो चलन छ। फेरि हामी पनि पत्याउने उस्तै छौँ, हामीले पनि भन्नुपर्ने यो तिल जत्रोलाई तिल जत्तिकै सजाय हुनु पर्यो, पहाड जत्रोलाई पहाड जस्तै सजाय हुनु पर्यो, कानुनमा त्यस्तै व्यवस्था छ भनेर हामी पनि कहिलेकाहीँ बोलिदिँदैनौँ। समस्या कहिलेकाहीँ यसले पनि गर्छ। त्यसैले त हामी भन्छौँ सत्ता र प्रतिपक्ष, कहिले सासूको पाली कहिले बुहारीको पाली।
त्यसैले आज नेपाली कङ्ग्रेसका सांसद माननीयलाई पत्रकारहरू पनि कहाँ कम छन् र ठोकिहाले, प्रश्न गरिहाले। हिजो सहकारी गठबन्धन भन्नुहुन्थ्यो, सहकारी ठगीको विषयलाई लिएर माननीयज्यू अब यो के अहिलेको नक्कली भुटानी प्रकरणको विषयलाई लिएर भुटानी गठबन्धन हो भनेर रामहरि खतिवडा माननीय काङ्ग्रेसलाई सोध्न पनि पत्रकारले भ्याइहालेछन्। रामहरि खतिवडाको जवाफ चाहिँ यस्तो रहेछ।
योभन्दा पहिलो गठबन्धनलाई चाहिँ सहकारी बन्धु भनेर नाम दिनुभएको थियो, यो तपाईँहरू गठबन्धनलाई चाहिँ भुटानी बन्धु भन्न मिल्छ?
हो। अब तपाईँ हेर्दै गर्नुहोस्, हामी कुनै पनि कम्प्रोमाइज गर्ने पक्षमा छैनौँ। चाहे हामीले गरेका गल्ती छन् भने पनि केपी ओलीलाई खुलेर कारबाहीको दायरामा ल्याउनु भन्छौँ र उहाँले गरेका गल्ती पनि हामी सरकारमा छ भनेर हामी चुप लाएर बस्छौँ।
एउटा प्रश्न नि, कङ्ग्रेसभित्रकै अर्को क्याडरले चाहिँ अब यो एमालेसँगको यो गठबन्धनलाई चाहिँ त्यति सौहार्दपूर्ण वातावरण लिनु भएको छैन। उहाँहरूले चाहिँ यो गठबन्धनलाई
काङ्ग्रेस, तपाईँलाई एउटा कुरा भने, काङ्ग्रेस एकताबद्ध भएर लागेको छ, तपाईँहरू फुटाउन नलाग्नु होला।
होइन, उहाँले शेखर
बिहान भर्खर शेखर कोइरालासँगको भेटलाई कसरी हेर्नु भएको छ?
होइन, हामी संवादको राजनीति कोहीसँग पनि ढोका बन्द गर्दैनौँ।
कोइरालाजीले उहाँले
फेरि भन्यौँ नि, हिजो जस्तो बोली नचल्ने होइन, संवादको राजनीति हामी सबैसँग जान चाहन्छौँ र नेपाली काङ्ग्रेस अहिले पनि यो देशको पहिलो र प्रिय पार्टी हो। हामी सबै पार्टीको अम्ब्रेला हौँ, हामी सबै पार्टीसँग संवाद गर्न चाहन्छौँ।
शेखरजीलाई बाइपास गरेर भए पनि तपाईँहरूले यो गठबन्धन तयार गर्नुहुन्छ।
शेखर कोइराला पनि एमाले र काङ्ग्रेसको गठबन्धनमा सुरुदेखि लाग्नु भएको हो। अहिले उहाँले के भन्नुभयो होइन, उहाँ पनि यसलाई दह्रो बनाउन लाग्नु भएको छ। तपाईँहरू बेला बेला फुटाउन लाग्नु भएको छ, नलाग्नु होला।
परिस्थिति यस्तै छ दर्शकवृन्द, अहिले संविधानका धारा र उपधारामा विवाद चलेको छ। काङ्ग्रेस एमालेको एउटा भनाइ छ, माओवादी केन्द्रको अर्को भनाइ छ। त्यही अर्को भनाइले गर्दाखेरि अब 76को उपधारा 3 मा जानुपर्छ भन्दै प्रचण्डजीले विश्वासको मत 28 गते लिइरहेका छन्। अहिले माओवादीको भनाइ चाहिँ त्यस्तो छ, तर कङ्ग्रेस एमाले भन्छन् 2मै जानुपर्छ। तर हामीले कोशी प्रदेश, गण्डकी प्रदेश, अन्य प्रदेशको उदाहरणहरू हेऱ्यौँ भने पनि 2मा होइन, अब 3मा नै जाने कन्डिसन छ। हामीलाई त के मतलब, देश र जनताको लागि जसले राम्रो गर्छ त्यसकै पक्षमा हामी हुन्छौँ। जनता पनि त्यही हो, मिडिया पनि हामी हुनुपर्ने त्यही हो। देउवा प्रधानमन्त्री भएर के गर्ने, प्रचण्ड प्रधानमन्त्री भएर के गर्ने, ओली प्रधानमन्त्री भएर के गर्ने? तर कतिपयले हामीले प्रश्न तेर्साएका छन्, ए रेग्मीजी पत्रकार महोदय, तपाईँ जतिको पत्रकारले ओलीजीलाई किन छेक्न खोज्नुहुन्छ भन्ने प्रश्न पनि हामीलाई आइरहेको छ। हामीले पनि जवाब दिएका छौँ। प्रचण्डजी आए पनि, देउवाजी आए पनि, ओलीजी आए पनि हामीलाई के मतलब? हामीलाई मतलब भनेको देश बन्नु पर्यो, जनताको लागि काम गर्नु पर्यो। हाम्रो मतलब भनेको संविधानको अक्षरशः पालना गर्नु पर्यो। प्रदेशमा एक तरिकाले संविधानमा एउटा कुरा लेखेको छ, तर तपाईँहरूको चिरकटोको भरमा राष्ट्रपतिलाई दबाब नदिनुहोस्। राष्ट्रपतिले त हामीले पहिला पनि भनेका हौँ, सर्लक्कै संविधान पल्टाउनुहुन्छ, ट्याक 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 हेर्नुहुन्छ, त्यहाँ जहाँ लेखेको छ, जे लेखेको छ उहाँले त गर्ने त्यही नै होला। यदि 19-20 भएछ भने साथीहरू हामीलाई भन्दैछन् रिट हाल्न पनि तयारै छौँ, त्यसपछि जाला कोर्टमा। अब कोर्टले कुन खालको अवस्था निम्त्याउँछ, के आदेश दिन्छ, के फैसला गर्छ, त्यो हामीलाई के थाहा। हामी कसैको पक्षमा छैनौँ, हामी केवल देश र जनताको पक्षमा छौँ। यो कुरा हामी स्पष्ट गर्न चाहन्छौँ। र अहिले यतिको गन्जागोलमा राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले केही दिन अघि नै मन्त्रीको क्वार्टर छाडिसकेका छन्। त्यसको जानकारी पनि रास्वपाका सांसदहरूले दिएका छन्। अहिले मन्त्रीहरू घर घरमा आआफ्नै निवासमा बसिरहेका छन्। त दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुली र मनिष झाले यो कुराको जानकारी यसरी दिएका छन्। मन्त्रीज्यूहरूले सरकारी क्वार्टर किन निवास छोड्नुभयो? रास्वपाका मन्त्रीहरूले
होइन, अब स्वाभाविक रूपमा सरकार अल्पमतमा परेको छ र यहाँले भने जस्तो यतिखेर प्रधानमन्त्रीसँग 63 मत मात्र रहेको अवस्था छ र यो सरकारले फेरि पनि विश्वासको मत पाउन सक्ने अवस्था छैन र स्वाभाविक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी अब सरकारबाट बाहिरिन्छ भन्ने प्रक्रिया त केही दिन अगाडि नै यहाँ बाहिरिसकेको कुरा हो। तर पछिल्लो प्रकरण अनुसार, पछिल्लो परिस्थिति अनुसार फेरि पनि मैले दोहोऱ्याएँ, जिम्मेवार राजनीतिक दलले देश र जनताप्रति उत्तरदायी बन्दैन, आफ्नो विवेक प्रयोग गर्दैन भने ती राजनीतिको के काम? यतिखेर परिस्थिति निकै नाजुक छ, सबै जनता आक्रान्त छन् र देश र जनतालाई जिम्मेवार राज्यको खाँचो छ र त्यो राज्य भएको महसुस दिनको लागि पनि हामी सरकारमा रहिरहनु परेको अवस्था हो र गृह मन्त्रालय मार्फत सुशासन प्रभावकारिता सुरक्षा त्यो आवश्यक छैन, त्यो आवश्यक छैन नि त, त्यो आवश्यक नभएर नै त्यसलाई छोडिसकेको हो।
त्यसको लागि सरकारी निवास क्वार्टरमै मन्त्रीहरूले बस्नुपर्छ भन्ने छैन, छोडिसकेका हौँ।
जब नेपाली कङ्ग्रेस र नेकपा एमाले मध्यरातमा केही बुँदे, अब के के बुँदा आउन बाँकी छ, समझदारी गर्नुभयो, त्यसको भोलिपल्टदेखि नै हाम्रा मन्त्रीहरूले क्वार्टर छोड्नुभयो, कार्यालय जान छोड्नुभयो। त्यसैले गर्दा यदि त्यो लालसा, त्यो आकाङ्क्षा हुँदो हो त उहाँहरू त क्वार्टर किन छोड्नुहुन्थ्यो, आफ्नो घर किन गएर बस्न जानुहुन्थ्यो, होइन? त्यो भनेको एउटा उहाँले यो राजनीतिक परिवर्तनलाई हाम्रो मन्त्रीहरूले स्वीकारिसक्नुभयो हैन, र अर्को स्वीकारिरहनु भएको पाटो के हो भने प्रधानमन्त्रीको अनुरोधलाई हो।
राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरू अहिले आफ्नै निवासमा छन्। सरकारी निवास आफ्नो मन्त्री क्वार्टर छाडिसकेको जानकारी यहाँहरूले पाइसक्नु भएको छ। अहिले मलाई यही स्मरण आइरहेको छ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, उनले एउटा स्ट्याटस लेखेका थिए, कङ्ग्रेस र एमालेको गठबन्धनलाई काले काले मिलेर खाउँ भाले। अब काले काले मिलेर कुन भाले खान्छन् या खाँदैनन् यी कुरा त हेर्न बाँकी नै छ। तर एउटा कुरा चाहिँ हामी ग्यारेन्टीका साथ चाहिँ के भन्न सक्छौँ भने, अब यो ग्यारेन्टी लिन फेरि कतिको मिल्ने हो मलाई पनि थाहा भएन, तर देखेको कुरो है के चाहिँ भन्न सकिन्छ भने विगतलाई हेरेर कङ्ग्रेसले ओलीजीको नेतृत्वको सरकारले गलतका गलत गरो भनेर भनेको भनै थियो, एमाले यो गलत अस्वीकार गरेको गरे थियो। अब यो कुन बिन्दुमा आएर यो कुन सहमति हो? हाम्रा देशका राष्ट्रिय राजनीतिमा राष्ट्रिय दलका नेताहरू आफ्नो अनुकूलतामा बोली फेरेको फेरै, तर्क फेरेको फेरै, यो गर्न पनि पछि पर्दैनन्। यतिसम्म पछि पर्दैनन् कि हाम्रा देशका माननीय नेताहरूले, मलाई त कहिलेकाहीँ कस्तो लाग्छ भने मोबाइल बनाउने जो एउटा इन्जिनियर हुन्छ, सफ्टवेयर इन्जिनियर भनौँ या त्यहाँ एउटा वैज्ञानिक नै भनौँ, ती विज्ञ मोबाइल बनाउने विज्ञलाई पनि यदि डोमिनेट गर्नु पर्यो भने, ए मोबाइल बनाउने विज्ञ, तिमीले मोबाइलमा ब्याङ्किङ सेवा चलायो, आइडी चलायो, यो चलायो, ऊ चलायो, इन्टरनेटबाट संसार आउने चलायो, भिडियो कल चलायो, हलो हलो गर्ने चलायो, के फुर्ती लगाउँछौ तिमीले? यो मोबाइलमा लुगा हालेर लुगा धुने वासिङ मेसिन यो मोबाइलमा बनाउन सक्छौ? सक्छौ भने म तिमीलाई सल्युट गर्छु, सक्दैनौ भने तिम्रो यो मुला मोबाइल आविष्कार गरेको कुरामा फुर्ती नदेखाऊ। हो, यतिसम्म भनेर, यतिसम्म इडियट मूर्ख कुरा गरेर पनि अर्कोलाई तल खसाउन झार्न पछि पर्दैनन्। अनि त्यसमा फेरि झोलेहरूले वाह वाह वाही वाही, हाम्रा नेताले त मोबाइल बनाउने विज्ञलाई दिए त न भनेर पनि ताली बजाउन छोड्दैनन्। अब भन्नुहोस्, हाम्रो मुलुक बन्छ? आफ्ना नेताले गरेका कुरा पनि नदेख्ने, नेताले त देखेनन् देखेनन्, उनका कार्यकर्ता पनि देख्दैनन्। हेर्नुहोस्, अरूको चाहिँ हेरिन्छ। अब अहिले सुमना श्रेष्ठले के के गल्ती गरिन्, गल्ती गरेको भने कानुनी कारवाहीको भागीदार हुनुपर्छ, हामी स्पष्ट भन्छौँ। तर हिजो मन्त्री बनाउँदा देखिएन, सांसद बनाउँदाखेरि देखिएन, अब अहिले सुमना श्रेष्ठको विरोधमा पनि उजुरी परेछ र अब अनुसन्धान हुन्छ भन्ने कुरा आएको छ। यो कुरालाई राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद माननीय गणेश पराजुलीले यसरी जानकारी गराएका छन्।
निकै
नियोजित रूपमै हो सुमनाजी माथिको दर्ता उजुरी,
यहाँले आज जो प्रोपोगन्डा निकाल्दै हुनुहुन्छ, योभन्दा अगाडि उहाँहरूलाई प्रोपोगन्डा त्यो दिमागमा आएको थिएन होला त? साँच्चै त्यस्तो थियो भने उहाँले छोड्नुहुन्थ्यो होला त?
पिआर छ अरे नि त, उहाँको पिआर राखेर बस्नु भएको
प्रमाणित गर्नुहोस् न, कारवाही गरेर ठोक्नुहोस् न, छ त नेपालको कानुन छ त, प्रमाणित गर्नुहोस्, कारवाही ठोक्नुहोस्। सरकारको कोलिसन बनाउँदै गर्दाखेरि थाहा थिएन र उहाँहरूलाई? सुमना श्रेष्ठ विदेशी नागरिकसँग विवाह गरेकी हुन्, बाहिर पढेर आएकी हुन्, एउटा सशक्त नेत्री हुन् र यो देश बनाउँछु भनेर फर्किएकी नेपाली चेली हुन्, नेपाल आमाकी छोरी हुन् भन्ने कुरा थाहा थिएन र? त्यसकारण आज उहाँहरू सरकारबाट बाहिरिएपछि चाहिँ अब दोष देखिँदै गर्दाखेरि त्यति हिजोसम्म चाहिँ कुन चश्मा लगाउनु भएको थियो उहाँहरूले, कुन आँखाले हेर्दै हुनुहुन्थ्यो? यो प्रश्न म उहाँलाई सोध्न चाहन्छु।
चस्मा, अब चस्मा फेरियो नि त अहिले।
त्यही त चस्मा फेरिँदै गर्दा फेरि पनि उहाँले गर्ने भनेको देश र जनताप्रति घात नै त हो नि त। त्यो घात हुन नदिन र राष्ट्रिय स्वतन्त्र पार्टी त्यो भ्रष्टाचार विरुद्ध चाहिँ सशक्त रूपमा उभिन्छ। जहिलेसम्म हामीले हाम्रो यो जिम्मेवारी काँधमा रहन्छ र जहिलेसम्म हामी यो देशको सेवा गर्ने अवसर पाउँछौँ त्यतिखेरसम्म हाम्रो अन्तिम लडाइँ भ्रष्टाचार विरुद्ध नै हुनेछ, चाहे जुनसुकै दलका नेता हुन् अथवा कार्यकर्ता हुन्।
सुमना श्रेष्ठको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद माननीय गणेश पराजुलीले दिएको प्रतिक्रिया यहाँले सुनिसक्नु भएको छ। हाम्रा नेताजीहरूलाई एउटा हामी आग्रह गर्न चाहन्छौँ, तपाईँहरू बोली फेर्नलाई माहिर हुनुहुन्छ, देशलाई पनि परिवर्तनको दिशामा, आर्थिक समृद्धिमा, गरिबीबाट सम्पन्नशालितातर्फ फेरिदिनुहोस् न। कति बोली मात्र फेर्नुहुन्छ, देशको मुहार फेरिदिनुहोस्, जनताको जीवनस्तर फेरिदिनुहोस्, त्यसमा पनि विज्ञ हुनु पर्यो माननीयज्यूहरू, नेताज्यूहरू। खालि बोली फेरेर यो चटके कुराहरू चाहिँ कति सुनाउनुहुन्छ हामीलाई? सुन्दा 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 नेपाली जनता त वाक्कै भइसके। तपाईँहरूको यो चटके कुरा कहिले त्यही व्यक्तिलाई राम्रो भनिदिया छ, कहिले त्यही व्यक्तिलाई फटा भनिदिया छ, कहिले त्यो व्यक्ति ठिक ठिकै हो पनि भनेको छ, कहिले यो भनेको छ, कहिले ऊ भनेको छ। बोली मात्रै फेर्ने माननीयज्यूहरू, नेताज्यूहरू, अब देशको मुहार फेर्नु पर्दैन। हामी आग्रह गर्छौँ, देश र जनतालाई शिरमा राखेर काम गर्नुहोस्, इमान्दारिताको राजनीति गर्नुहोस्, आजको दिनमा हाम्रो मुलुकमा एउटा यस्तो आवश्यकता परिसक्यो जसले हाम्रो देशको मुहार फेर्छ र एउटा सत्यको राजनीति गर्छ। त्यस्ता नेता पाए भने जनताले काँधमा हालेर हिँड्नेछन्। तपाईँको राजनीति डाउन होइन, अप हुनेछ, उकालोको यात्रा गर्नेछ। आज हेर्नुहोस् त, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको एउटा काठमाडौँ महानगरपालिकाको मेयर हुँदा पनि आज यो खालको क्रेज छ, यो खालको छाप, सकारात्मक छाप पब्लिकमा देखिएको छ। तर तपाईँहरूले त अब यो कुरा पनि पचाउनु नहोला, खैर जे होस्, पचाउनुहोस् नपचाउनुहोस् तपाईँहरूको राइट्स हो, तर जनताले रुचाएका छन्। हामी यही आग्रह गर्न चाहन्छौँ, देश र जनताको लागि गर्नुहोस्। यहाँहरूले नेताजीहरू बोली मात्र फेरिरहने होइन, अब देशको मुहार फेर्नुहोस्। यही आग्रह गर्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।